यो अर्को यो भर्सन हो, यो बुझ्नु भएन। त्यो चिज नयाँ जुन वर्ल्ड अर्डर भएको छ त्यो बुझाउन सुशीलालाई आएको हो। कुनै पोलिटिकल पार्टीसँग भेटेको छैन भनेर चाहिँ अहिले स्पष्टीकरण आएको छ यो सरकारको, होइन। प्रधानमन्त्रीलाई भेट्यो, उसलाई भेट्यो, के अरे गृहमन्त्रीलाई भेट्यो, कस कसलाई भेट्यो भनेर सरकारलाई मात्रै भेटेर जाँदैछ भनेर तपाईँ यो चिज पत्याउनुहुन्छ? उसले यो चेन्ज आउने जो पोटेन्सियल पोलिटिसियन छन् एक दुईजनालाई चाहिँ पक्कै भेटेको छ, त्यो म कन्फर्म छु। फेरि मैले भित्री बुझेको होइन, किनभने पोलिटिक्स यसरी चल्छ। अस्तिको सुशीलालाई मोदीले भिडियो कल गरेर भनेको चिज के थियो? शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको। त्यो अटल शब्द किन राख्यो? तपाईँ त धेरै दिनपछि घर जानुभएको छ, त्यस कारणले आउन सक्नु भएन। म त डेली बोल्छु नि। त्यो अटल भनेको शब्दको त्यो वेट हो क्या, इम्फेसिस दिएको हो, जोड दिएको हो। भनेको मतलब नेपालमा शान्ति र स्थिरता ल्याउन हामी जुनसुकै हदसम्म जान तयार छौँ, हाम्रो चाहना नै यही हो भनेर भनेको हो त्यो। त्यसपछि के भयो? बोर्डरको संयुक्त पेट्रोलिङको कुरा आयो। बोर्डरमा स्ट्रिक्ट गरेको छ। संयुक्त जुन पेट्रोलिङ गर्छ कसले गर्छ? नेपालसँग त्यो म्यान पावर छ? जम्मा सशस्त्रको 45,000 कि 35,000 स्ट्रेङ्थ हो। 1700 किलोमिटर तपाईँ पेट्रोलिङ गर्न सक्नुहुन्छ? सबै भारतीय सेनाले गर्ने हो, भारतीय फोर्सले गर्ने हो, तपाईँसँग म्यानै पावर छैन। यहाँ 40 लाख मुसलमानको जनसङ्ख्या पुग्यो भने भारतको चाहिँ अहिले लेटेस्ट रिपोर्ट छ, त्यसमध्येमा हाम्रो 12-15 लाख मात्रै नेपाली मुसलमान हो, बाँकी 25-26 लाख मुसलमान चाहिँ रोहिङ्ग्या र बङ्गलादेशी हो भनेर चाहिँ उनीहरू भन्दैछन्। तिनीहरूबाट हामीलाई सिक्युरिटी खतरा छ भनेर भन्दैछ भारत। यस्ता यस्ता डेभलपमेन्ट भएको छ। त्यसकारण पनि यहाँ स्थिरता र शान्ति भएन भनेदेखि यहाँ डाइरेक्ट हस्तक्षेप हुन्छ भनेर त म त भनि नै राखेको छु। यस्तो अवस्थामा यी सानसाना कुराको हामीले वास्ता गर्नु हुँदैन। हामीलाई जुन ठुलो आँधीबेरी आउँदैछ त्यसको चाहिँ हामी कल्पना गरौँ न।
अब यो ठुलो आँधीबेहरी आउँदैछ, यो राष्ट्रको सङ्कट हो, भूराजनीतिक सङ्कट हो र यो अन्तर्राष्ट्रिय स्वार्थसँग जोडिएको सवाल पनि हो र यसबाट निस्किनुपर्ने र देशलाई चुस्त दुरुस्त राख्नुपर्ने दायित्व नेपाल, नेपाली जनता र नेपालका विद्यमान राजनीतिक दलहरूको भूमिकामा भर पर्ने कुरा हो र त्यो भूमिका आवश्यक हुन्छ।
सोचिलो
यो सिधा कुरा हो। तर यो भूमिका निर्वाह गर्ने दायित्व बोक्ने दलहरू चाहिँ के गरिराखेका छन् अहिले? उनीहरू त महाधिवेशनको मुखमा छन्। महाधिवेशन भनेको त विचार निर्माणको कुरा हो, कार्यदिशा निर्माणको कुरा हो, यो सङ्कटलाई बुझ्ने खालको नेतृत्व निर्माण गर्ने कुरा हो। यो सङ्कटबारे दलहरू कतिको संवेदनशील छन् र यिनका महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो सुरुदेखि नै अघि जुन चिज हिन्ट गरेको थियो, जुन चिज त्यसलाईतिर ध्यान जानुपर्ने थियो सुशीलाजीको, उहाँ त भूतपूर्व प्रधान न्यायाधीश हो नि त, यति बुझ्नु भएको छ होला भनेर चाहिँ मोदीहरू ढुक्क परेको थियो। मोदीले त्यो शुभकामना दिएको 1.5 घन्टापछि चाइनिज एम्बेसेडर गएको छ। चाइनिज एम्बेसेडरले हुबहु भारतको सरह नै शुभकामना दिएको छ। त्यसको 1.5 घन्टापछि अमेरिकन एम्बेसेडर गएको छ। दुईटा भारतको र चाइनाको एम्बेसेडरले भनेको र भारतको प्रधानमन्त्रीले भनेको सार्वजनिक भएको छ, सरकारले गरेको छ। अमेरिकाले भनेको के भन्यो एम्बेसेडरले त्यो सार्वजनिक भएको छैन। यी कुरा बुझ्नुहोस् न, षड्यन्त्र यहीँबाट सुरु भएको छ। त्यसकारण यो अतिरिक्त सचिव एडिसनल सेक्रेटरी फरेनको आएको हो बुझाउनलाई। अब यहाँ के छ, उनीहरूले शान्तिपूर्वक यहाँ संविधान संशोधनपट्टि जान्छ, एउटा शान्ति र म भन्दैछु होइन र, म त्यही त भन्दैछु त नि, जान्छ, नेतृत्व परिवर्तन हुन्छ भनेर जुन सोचेको थियो त्यतापट्टि नेसनलाई गाइड गर्छ सुशीलाजीले भनेपछि 3 महिनासम्म त्यो भएन।
होइन, त्यो त अघि पनि तपाईँले भन्नुभयो, मैले दलको महाधिवेशनसँग जोडेर तपाईँलाई भनेको।
नभएपछि अब महाधिवेशनको कुरा आयो। कङ्ग्रेस त मानेको थिएन, उसलाई एमालेसँग मतलब छैन, कङ्ग्रेस के अरे प्रचण्डसँग मतलब छैन। हेर्नुहोस्, तपाईँले भन्ठानेको छ के अरे शेरबहादुर र ओलीको कारणले के अरे गठबन्धन चेन्ज भएको हो। प्रचण्डको धिङ्ग्याइले, मूर्खताले प्रचण्डलाई लात हानिदिएको हो नि भारतले। त्यो जुन झा, बेचन झालाई कसले पठाएको? भारतले पठाइदिएको, लात हानेको प्रचण्डलाई, जो आफूलाई म चाहिँ के अरे कम्फर्टेबल भन्छ नि आफूलाई। यस्तो राजनीति छ, कम्प्लिकेटेड छ। त्यस कारणले यो पनि अहिले यो जुन महाधिवेशन भइराखेको छ त्यो नेतृत्व परिवर्तन गरेर अब शान्ति र स्थिरताको लागि संविधानमा आमूल परिवर्तन गरेर चाहिँ एउटा नयाँ किसिमको चाहिँ संविधान लिएर आऊ भन्नको लागि गरेको। त्यतापट्टि अहिले कङ्ग्रेस गइराखेको छैन, त्यसले पनि त्यो एडिसनल सेक्रेटरी आएको हो। हेर्नु
ठ्याक्कै नि श्याम सर, तपाईँले महत्त्वपूर्ण ठाउँमा ल्याइदिनु भयो कुराकानी। नेपाली काङ्ग्रेस मुख्यतः अहिलेको देशको सङ्कटको अवस्थालाई बुझ्नुपर्ने र जनतालाई आश्वस्त गर्नुपर्ने, लोकतान्त्रिक ढङ्गले जनतालाई यो परिस्थितिबारे बुझाउनु पर्ने दायित्व बोकेको एउटा पार्टी हो नेपाली काङ्ग्रेस, पुरानो राजनीतिक दल। तर ऊ नै एउटा खालको गोल चक्करमा फसेको छ र अहिले महाधिवेशनको कुरामा पनि देउबाजी आफै उठ्ने भन्ने खालको कुरा पनि भइराखेको छ। साथीहरूले देउबाजी नै उठ्नु पर्यो भनिराख्नु भएको छ भन्ने खालको भोइस उहाँको आयो सार्वजनिक रूपमा एउटा। अर्को कुरा गगन शेखर र चन्द्र भण्डारीले समेत प्रतिस्पर्धाका लागि उम्मेदवारी दिने भन्ने कुरो सार्वजनिक रूपमा घोषणा गरेका छन्। एकातिर काङ्ग्रेसको पदीय नेतृत्वको सवाल यस्तो खालको प्रतिस्पर्धा हुने देखिन्छ। अर्कातिर ओलीलाई भेटेपछि देउबाको पङ्क्तिले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेको छ। अर्कातिर आज फेरि प्रचण्ड र देउबा बीचमा भेटघाट भएको छ र राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि गठबन्धन गर्ने विषयमा छलफल भयो भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। भनेपछि त पुरानै स्थितिको चित्र देखा पर्यो होइन अहिले स्थिति?
हो कुरा के भएको छ तपाईँलाई, मैले तपाईँसँग त धेरै दिनपछि भएको छ। मैले के भन्ने गरेको छु भने भू राजनीतिले गाइड गर्छ यो कङ्ग्रेसको महाधिवेशनमा। त्यहाँ दुई फ्याक्सनको चुनाव हुन्छ, एउटा यही 12 बुँदे पक्ष हुन्छ, एउटा शान्ति र स्थिरता लिएर आएर नयाँ राजनीतिक समीकरणमा हामी दुईटा छिमेकीसँग डेभलपमेन्ट पार्टनर हुन्छ हामी भनेर त्यस विषयमा चुनाव हुन्छ। अब त्यो जुन फ्याक्सन, दुईटा फ्याक्सन मध्येमा को हुन्छ त्यसको लागि ट्रायल भइराखेको छ। त्यसमा 1100 चान्चुन पहिलेका महाअधिवेशन सदस्यहरूले विधानको महाधिवेशन गोदावरीमा हुँदाखेरि हिन्दू राष्ट्र र के अरे संवैधानिक राजतन्त्र भनेर सही गरेर दर्ता गरेको छ कि छैन, त्यो त तपाईँलाई थाहा छ, हो कि होइन? त्यो पनि अहिले बिचमा अहिले राजावादीहरूले पनि खेल्न खोज्दैछन्, तर अल्टिमेटली राजावादी र स्थिरतावादी एकतिर आउँछन्। हेर्नुहोस्, त्यसैले पनि अहिले चन्द्र भण्डारीजीको नाम आएको हो। अहिले सबैभन्दा इन्ट्रेस्टिङ कुरा त तपाईँले मिस गर्नुभएको छ ज्योति भाइ, अहिले जुन नखौमा लर्को लागेको छ,
त्यहाँ पनि म त्यहाँ आउँदैछु, रासपाको नखुमा किन यस्तो लर्को किन भन्नेमा पनि म जाँदैछु।
तपाईँ आउनुभन्दा पहिले म पुऱ्याइदिएछु अघि त्यो
त्यो विकल्प वैकल्पिक शक्तिको कुरा गर्दा मैले त्यो जोड्थेँ म तपाईँसँग।
होइन होइन, त्यो नेपालको कुरा छोड्नुहोस् न, म विदेशी नै कुरा गर्दैछु। त्यो विदेशी शक्तिले यो अहिलेको सरकारलाई टिकाएको छ र 12 बुँदैलाई टिकाएको छ। हेर्नुहोस्, नभएदेखि सिङ्गापुरबाट फर्केर आएर के अरे हाम्रो शेरबहादुरजीले त महाअधिवेशन गर्ने भनेर निर्णय गराउने त उहाँ नै हो, हो कि होइन? म लड्ने पनि होइन, तिमीहरू महाधिवेशन गर, रेगुलर गर भन्ने पनि हो। उहाँकै निर्देशनमा केन्द्रीय कमिटीले चुनावमा जाने भनेर चाहिँ निर्णय गरेको हो कि होइन? त्यसको विरुद्धमा किन अहिले चाहिँ के अरे प्रमुख सचेतक श्याम घिमिरेले चाहिँ रिट हाल्न गयो त? रिट त पहिले नै हाल्छु भनेर श्याम घिमिरे त सोसियल मिडियामा त अगाडि नै आइसकेको थियो कि थिएन? हामी एमालेसँग मिलेर उनी र बर्तौलाजी दुइटै सँगसँगै जाने भनेको थियो कि थिएन? त्यो रोक्ने त शेरबहादुर हो नि त। त्यतिखेर शेरबहादुरले त्यतिखेर नरोकेको भए त संयुक्त रूपमै जान्थ्यो होला नि त, हो कि होइन? यसरी चेन्ज हुँदैछ भनेको। अब अहिले आएर के भयो भन्नुहुन्छ भने यो जुन बिचौलियाहरू जुन हाबी भएको छ कङ्ग्रेसमा, जुन यो डिप स्टेटबाट कन्ट्रोल छ, जो अमेरिकाबाट कन्ट्रोल छ, तिनीहरू फेरि सलबलाएको, फेरि आज शेरबहादुरजी अगाडि बढ्नु भएको छ। दुःखको कुरा त्यो हो नि त। अब डाइरेक्ट कन्फ्रन्टेसनमा, अब लुकेर वार गर्ने कुरा आएन, गोरेला वारफेयर।
यो एमाले भित्रको अवस्थालाई चाहिँ कसरी हेर्नुभयो?
अब एमालेकोमा आउनुहोस् तपाईँ। एमालेकोमा हिजो अष्टलक्ष्मी शाक्यले के भन्नुभयो? महिलाहरूको इज्जत गर्न नसक्ने भनेर ठाडै दोष लाउनु भयो कि लाउनु भएन? विद्याजीलाई झाँक्री कि कोनी के के भने, अब के भन्नुभयो मलाई थाहा छैन। अब ओलीजी के भन्नुहुन्छ मभन्दा बेसी तपाईँ चिन्नुहुन्छ, तपाईँ झापाली नै हो क्या अरे, होइन? तपाईँहरूको त बोली नै बेग्लै हुन्छ, हामी त अलिकता धरान विराटनगरका मान्छे हौँ, झापा त हामी अलिकता पढे लेखेको हुँदा तपाईँहरू त जङ्गलमै हुनुहुन्थ्यो, त्यतिखेर जन्मिनु पनि भएको थिएन होला। तपाईँहरू नक्सलाइटबाट बेसी प्रभावित हुनुहुन्छ, फेरि नक्सलाइटको चेला नै हो ओलीजी। त्यस कारणले ओलीजीले के बोल्नुहुन्छ कसैलाई ठेगान छैन, न तपाईँ बुझ्न सक्नुहुन्छ, मलाई लाग्छ राधिकाजीले पनि लख काट्न सक्नुहुन्न होला। त उहाँले त्यो भनिसकेपछि अहिले महिला वर्ग मलाई लाग्छ पर्सिको चुनावमा उहाँहरूको महाधिवेशनमा अधिकांश महिलाहरूले ओलीजीलाई दिँदैनन् भोट। हेर्नुहोस्, यहीँबाट चेन्ज आउँदैछ। अस्ति आफ्नो के पत्र भन्छन् बुझाएको थियो नि त पोखरेलजीले, अवधारणा पत्र बुझाएको भोलिपल्ट या त्यतिखेरै बेलुकातिर हो क्या अरे प्रेसहरूलाई बोलाएर गरेको के अरे एउटा प्रेस ब्रिफिङ गर्नुभएको थियो। त्यसमा मेरो विचारमा 1.5 दर्जन 2 दर्जन हेभी वेट एमालेका नेता थिए। तपाईँले सम्झेको छ यो भीम रावलको चुनाव जस्तो हो यो। यसमा तपाईँलाई हेर्दै जानुहोस्, पर्सि ओलीजी हार्ने चान्सेस म 80% देख्छु। पर्सि 26 गते 27 गते भोटिङ हुन्छ होला, 26 गते कति 27 गतेदेखि सुरु छ होइन, 28 गतेतिर भोटिङ होला या 29 गते भोटिङ होला। 27 गते बेलुका विद्याजीले आफ्नो विचार राख्नुहुन्छ होला, त्यसले डाइभर्ट गर्छ।
ठिक छ, त्यसो हो।
सुन्नुहोस् न, तपाईँको नतिजा पनि बताइदिन्छु म। भारत, चाइना, रसिया, मैले बिआरसी भन्ने गरेको छु, यिनीहरू अहिले एउटा नयाँ समीकरणमा छन्। भारतले चेन्ज खोजेको छ, चाइनाले त्यसलाई समर्थन गरेको छ। त्यो पनि त्यो फ्याक्टरले पनि प्ले गर्छ। तपाईँ ओलीजीले सजिलैसँग 80% मेरो छ, तिमीहरू केटा हो नआत्ता भनेर चाहिँ गुन्डुमा भनेको भन्ने पनि अहिले भाइरल भएको छ। अब छ कि छैन पछि देखिहाल्नुहुन्छ। यतिमै गरौँ, योभन्दा बेसी भन्नु हो भने मलाई पनि अहिले ज्यान मार्ने धम्की आउला। हेर्नुहोस्, हुन त अब मेरै भाइ हो त्यो महेश बस्नेतै हो, नमार्ला मलाई त, तर के थाहा नि अब नजिकै छ। हरि ज्योति भाइ त्यति चाहिँ बचाइदिनुहोस् ल। अर्को प्रश्नमा जा।
अब नि श्याम सर, ठिक छ, यो एउटा उहाँहरू अहिलेको राजनीतिक अप्ठ्यारो र नयाँ नयाँ समीकरणहरूका प्रभावहरूले पनि त्यहाँनिर काम गर्छ। यी यसका असर काहीँ न काहीँ ठुला राजनीतिक दलहरूमा देखिन्छ, महाधिवेशनदेखि लिएर पार्टीको आन्तरिक जीवनमा पनि ती कुराहरू देखिन्छन् र त्यही अनुरूपका चेन्जहरू त्यहाँ आउन सक्छन् भन्ने जुन खालको तपाईँको विश्लेषण रह्यो, दर्शक श्रोताले धेरै कुरा बुझ्नुभयो भन्ने लाग्छ। यो एउटा कुरा भयो। अब अर्को यो वैकल्पिक शक्तिका नाउँमा जस्तो खालको च्याउ उम्रे जस्ता राजनीतिक दलहरू अहिले दर्ता भएका छन्, उम्रेका छन्, यो के को सङ्केत हो? राजनीतिमा यति धेरै दलहरू पैदा हुनुको पछाडि कारण के हो? यो के को सङ्केत हो? एक र अघि तपाईँले नै सन्दर्भमा जोड्नु भएको थियो नक्कुमा लागेको लर्को जुन छ, यो लर्को के को सङ्केत हो, यो बताइदिनुहोस् न।
तपाईँ त्यहाँ नखुमा जाने जतिजना महानुभावहरू हुनुहुन्छ उहाँहरू एनजिओहरूसँग, आइएनजिओहरूसँग या विदेशी संस्थानहरूसँग उहाँको एफिलिएसन छ कि छैन पत्ता लगाउनुहोस्, आफै आफ थाहा हुन्छ त्यो कुन शक्तिबाट गएको हो। पहिले त्यो शक्तिले बालेनको नाम अगाडि सार्यो, बालेनलाई एक्सेप्ट गरेन। सुदन आयो, सुदन अहिले फेल भइसक्यो। सुशीलाजीलाई अगाडि सार्यो, सुशीलाजीबाट पनि भएको छैन। 12 बुँदेको के अरे सुरक्षा कन्टिन्युटीको ग्यारेन्टी सुशीलाजीले पनि दिन सक्नु भएको छैन। त्यो नभइसकेपछि अनि अब अर्को चटके हाम्रो नखुमा हुनुहुन्छ हो कि होइन, उहाँलाई फेरि प्रोजेक्ट गर्न खोजेको, त्यो पनि काम लागेन। यिनीहरूले उसलाई गरेनन् कि के अरे कुलमानलाई गरेनन् कि कुलमान र उसलाई मिलाउन खोजेनन् कि, त्यो पनि काम नलागिसकेपछि फेरि ब्याक टु मङ्गलमान भएर आज ओली, शेरबहादुर, प्रचण्डलाई एक ठाउँमा ल्याउँदैछ। त्यसले भ्याउँछ कि भन्ने एउटा दुब्लो आशा हो क्या, मर्ता क्या नै कर्ता भनेको जस्तो। अब खुलेर पहिले 12 बुँदे बचायो हुन्थ्यो भन्नेमा थियो र अरू शङ्का नउठ्ने मान्छेलाई शङ्का नलाग्ने किसिमका व्यक्तिहरूको नाम ल्याउन खोजेको थियो, त्यसले पनि पार नलागेपछि अहिले फेरि पुरानै गठबन्धन शेरबहादुर, ओली र प्रचण्ड। तपाईँले अहिले प्रचण्ड र शेरबहादुरको भेट हुँदैछ भन्नुको अर्थ नै त्यो हो, यो 12 बुँदेलाई यिनीहरूकै जिम्मा लगाएर अब यिनीहरूबाट एक धक्का लाउन खोजेको हो, अर्को के पनि होइन।
अब त्यो धक्का लाग्दा के कता जान्छ त देशको राजनीतिक परिवेश तपाईँको देखाइमा?
त्यसको एउटा सानो हिन्ट उसले गृहमन्त्रीले दिएको छ, सानो हिन्ट हेर्नु, त्यो के दिएको छ भने हामीले यहाँबाट कारवाही गर्न सकेनौँ भने अन्तर्राष्ट्रिय घेराबन्दीमा पनि राख्न जाने हामीले त्यसको पनि इन्तजाम सोच्दैछौँ भनेको छ। त्यो ओम प्रकाशको त औकात त पक्कै छैन होला। यो कहिले भनेको छ? आज भनेको छ क्यारे कि हिजो भनेको छ, हो कि होइन?
हिजो
त्योभन्दा पहिले कसले भेट्यो उसलाई विदेशीले भन्नुहोस् त, कसले भेट्यो? भारतीय अतिरिक्त परराष्ट्र सचिवले भेटेको छ।
भारतीय अतिरिक्त परराष्ट्र सचिवले भेटे आउन्
त्यसैको आडले त भनेको होइन, कसको आडले भनेपछि यिनीहरूलाई त्यो अटल विश्वास समर्थनको अर्थ यहाँनिर लाग्दैछ। यिनीहरूलाई केही लागेन भने त्यहाँ पनि लगेर टुङ्गाइदिन्छ अहिलेको नयाँ उसले।
भनेपछि इन्टरनेसनल ललाई प्रयोग गरेर भए पनि यो परिस्थितिलाई एक खालको दबाबमा राख्ने कुरा हुन्छ भन्ने
त्यही चिज बुझेर अहिले सबैभन्दा डर कसलाई छ? हेगको प्रचण्डलाई छ। एमसिसी त्यसैले नै सही गरेको। अनि यो किन यो सर्कल घुमिराखेको छ? तपाईँ त बुझ्नुहुन्छ होला नि, तपाईँ त बुझ्नुपर्ने ज्योति भाइ, त्यसैले तपाईँलाई मैले आज रिक्वेस्ट गरेको, नभए म त डेली 3 जना, तपाईँ त अहिले चौथो हो पाँचौँ हो मसँग कुरा गर्ने।
होइन। मैले जति बुझेको छु, मैले बुझेको भन्दा दाइले नै यो कुरा राखेको राम्रो भन्ने हिसाबले यी जिज्ञासाहरू भएका छन्। दाजु, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै ठ्याक्कै प्रष्ट बुझिने भाषामा भन्नुहोस् त, अबको परिवेश कता जाने देख्नुहुन्छ तपाईँ?
यो संविधानमा आमूल परिवर्तन ल्याउनुपर्छ, यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनुपर्छ। त्यो 21 गते ल्याउनको लागि जनमत सङ्ग्रह नै हो भन्ने मान्छे म हुँ। म एक मिनट म भन्दैछु नि त, त्यस बेलामा 24 गते को चाहिँ कुर्सीमा गद्दीमा को थियो?
तर अब ओली, देउवा र प्रचण्ड नै सक्रिय भएको राजनीतिमा त्यस्तो सम्भावना हुन्छ र?
अहिले त गद्दीमा यी 3 जना त छैन, छ त? त्यस बेला त सक्ता रहन्छ भनेदेखि अब सक्छन् त? कुनै के को अगाडि के के दुहाई भनेको जस्तो त्यो सक्छ त? अहिले तपाईँ हेर्नुहोस् न, कस्ता कस्ता मान्छेले मलाई इङ्गित गरेर जनमत सङ्ग्रहको विरोध गरिराखेका छन्। कस्ता कस्ता मान्छे, कङ्ग्रेसका हस्ती, कानुनका हस्ती, उनीहरू के भन्छन् भने सदनबाट पास नभइकन, दुई तिहाईले पास नगरिकन जनमत सङ्ग्रह हुँदैन। दुई तिहाईले गरे त संविधान संशोधन हुन्छ, तपाईँलाई जनमत किन जानु पर्यो? त्यो संविधान संशोधन गर्ने शक्ति हुनेले आफ्नो मनमौजी गर्न सक्छ कि सक्दैन? संविधान संशोधन गर्न सक्छ कि सक्दैन? तपाईँ भोट माग्न चाहिँ जनताकामा जाने, राजावादीहरू हामीलाई त जनमतले के अरे हटाएको होइन, कसले चाहिँ हटाएछ? त्यो जुन भिड थियो 62 सालको, त्यो को हो? चाइनाबाट आएको थियो, भारतबाट आएको थियो, त्यो हाम्रै नेपालीको भिड होइन। 24 गते को आएको थियो भोट माग्न? चाहिँ पर्सि चाहिँ जनताकामा जाने, त्यही सम्हालेर लिएर आएर डब्बामा लिएर आएर एक ठाउँमा 10वटा डब्बा जम्मा गरेर गर्ने, त्यही हो के अरे जन्म सङ्ग्रह भनेको। सङ्ग्रह जम्मा गरेर ल्याएर एक ठाउँमा सङ्ग्रह गर्नु भनेको, कलेक्ट गर्नु भनेको हो कि होइन? अर्थ मैले बुझेको थियो, म नेपालीको त्यति जानकार होइन, जति म अङ्ग्रेजी बुझ्छु त्यति म नेपाली पनि बुझ्दिनँ। तर कलेक्ट गरेर ल्याएर एक ठाउँमा गुन्ती गरेपछि त्यही होइन सङ्ग्रह। आज यो सरकारसँग सबैजना कुरा गर्न तयार छन्। यो सरकारले जन्म सङ्ग्रह गराउनको लागि चाहिँ सर्वपक्षीय के अरे भेला गराउने अधिकार छ कि छैन होला? तपाईँ त एउटा पोलिटिकल के अरे च्यानल चलाएर बसेको मान्छे हो नि त, त्यो छ कि छैन होला? अहिले किन जन्म सङ्ग्रहको विरोध भइराखेको छ भन्नुहुन्छ भनेदेखि जन्म सङ्ग्रह नै तपाईँलाई यहाँ स्टेबिलिटी ल्याउन सक्ने स्थिति छ। त्यो चिज भारतमा पनि जन्म सङ्ग्रहको चाहिँ कुरा उठेको छ। मैले त जुन दिन सुशीलाजीले शपथ ग्रहण गर्नुभयो, यो 12 बुँदेको कन्टिन्युटी हो, यो अब 12 बुँदे झन् बलियो बनाउन आएको सरकार भएको हुनाले यसले संविधानमा संशोधन गर्दैन, यसले 12 बुँदेलाई नै अगाडि बढाउँछ, त्यसकारण जन्म सङ्ग्रह भन्ने मान्छे म त्यही दिन हो। म त्योभन्दा पहिले मैले बोलेको थिएन। म त राष्ट्रिय सरकार माग्दै थिएँ। मैले त शेखरलाई राष्ट्रिय सरकार माग माग अनि मात्रै नभए तिमीहरूको व्यवस्था जान्छ भन्ने मान्छे म आखिर गयो नि त। अहिले कङ्ग्रेसको अर्जुन नरसिंह केसी राष्ट्रिय सरकार माग्छन्, जुन बेलामा माग्नुपर्ने त्यस बेलामा नमाग्ने, अहिले चाहिँ माग्ने, आफू हाउसै नभएको बेलामा। अब जन्म सङ्ग्रह हो, त्यस कारणले जन्म सङ्ग्रहको विरोध भएको छ। इन्टरनेसनल एयरपोर्ट निजगढको बनाउनु थिएन, भारतलाई थिएन, विदेशीलाई बनाउनु थिएन, त्यस कारणले यहाँको बुद्धिजीवीहरूलाई लगाएर पोखरा र के अरे सबैलाई कन्सन्ट्रेट गरिदिएर त्यता डाइभर्ट गर्यो, हामीलाई डुबाई पनि दियो। हामीलाई अब भारतलाई के छ भने छेउछेउमा इन्टरनेसनल एयरपोर्ट बनिराखेको छ। अब हाम्रो सामान त्यहाँ अनलोड हुन्छ, ठुल्ठुला प्लेनले ल्याउने, यहाँ ल्यान्डिङ फेसिलिटी छैन, हामीले बोकेर ल्याउनु पर्यो। आज यहाँ हाम्रा भाइ बहिनीले पठाउने जुन 2 खरब महिनाको रेमिटेन्स छ, त्यसको अधिकांश भाग त भारतले लान्छ। हाम्रा केटाकेटीहरूले गएर त्यहाँ पसिना र खुन बगाएका छन्, हामीले यहाँ मोज मस्ती गर्न भारतबाटै सामान मगाउँछौँ, हाम्रो केही पठाउँदैन, त्यो सबै डलरले हामी तिर्छौँ। त्यसरी मोज गरिराखेको छ। यसबाट उन्मुक्ति पाउने कि नपाउने? आज भारत पनि नयाँ एउटा समीकरणमा गएको छ। त्यो समीकरणको उद्देश्य के छ भनेदेखि सबै राष्ट्रलाई आत्मनिर्भर बनाउने, आफू स्वतन्त्र हुने, आफ्नो स्वतन्त्र फरेन पोलिसी लागू गर्ने भनेर अहिले नयाँ समीकरण बसेको छ। त्यही नयाँ समीकरणले अहिले के अरे युरोप हल्लाइदियो, वासिङटन हल्लाइदियो, के अरे ट्रम्पलाई नआइज भनिदिने पनि तागत चाहिँ मोदीलाई दियो। त्योसँग हामी अगाडि जाने कि नजाने? त्यसकारण पनि हामीलाई यिनीहरूबाट मुक्ति चाहिएको छ। अब मैले यति चाहिँ किन भन्छु भनेदेखि मलाई आत्मविश्वास छ कि मैले लिएको कदम ठिक हो। मैले बोलिदिँदाखेरि कमसेकम तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, तपाईँहरू यङ जेनेरेसन हो नि, तपाईँहरूले नमाने पनि मर्ने बेलामा श्यामबहादुरले चाहिँ यस्तो एउटा बुढोले चाहिँ भनेको थियो, हामीले चाहिँ मानेन, गल्ती हाम्रो भनेर तपाईँहरूले पछतावा गर्नुहोस् र भर्सक त्यो पनि नगर्नुहोस् र अहिले मान्नुहोस्, जन्म सङ्ग्रहमा जानुहोस् र यो व्यवस्थालाई फ्याल्नुहोस्, परिवर्तन गर्नुहोस् र अनि नयाँ यङ जेनेरेसनमा तपाईँहरू नेपाललाई सम्हाल्नुहोस्। त्यो गर्न खोजेको हो मैले। म प्राइम मिनिस्टर हुन खोजेको होइन। मलाई भारतबाट यो जुन विश्लेषकहरूको टोलीको नेतृत्व गरेर आउनु भनेर मलाई मेरो नाम मलाई थाहा पनि थिएन, नाम आएर सोद्धाखेरि म जाने होइन भन्ने मान्छे म हो। त्यसकारण यहाँ ठुलो षड्यन्त्र छ, तर एउटा षड्यन्त्र हामीलाई फसाएर राख्ने, भारत र चाइनालाई लडाउने शक्ति छ, एउटा चाहिँ हामी छिमेकीहरू बसेर अगाडि बढेर लाने शक्ति छ। हामीले चाहेर पनि नचाहेर पनि हामीलाई तानेर लिएर जान्छ, हामी बिचमा छौँ, हामीलाई सँगसँगै नलगिकन उनीहरू अगाडि बढ्दै बढ्दैन। कि हामी मासिएर जानुपर्छ कि सँगसँगै जानुपर्छ, योभन्दा तेस्रो विकल्प छैन।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण र संवेदनशील कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।